नमस्कार, तपाईलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचारमा स्वागत छ। म अनुज पछाई। अब सुरु गरौँ आज दिनभर भएका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। सत्ता गठबन्धनका चार दलबीच भागबण्डा मिल्यो। काङ्ग्रेसलाई 10 र माओवादी केन्द्रलाई 6 सिट। बरथवा नगरपालिका क्षेत्रमा फेरि कर्फ्यू आदेश जारी। शाहको शव सडकमै, प्रहरी कार्यालय र मेयरको घरमा ढुङ्गामुढा। राष्ट्रपतिले मनोनित गर्ने सिटमा जनमोर्चाकी दुर्गा पौडेल। चिसोले जाजरकोटमा थप एकजना भूकम्प पीडितको मृत्यु, मृतकको संख्या 36 पुग्यो। झापामा 3 सवार मोटरसाइकल बससँग ठोकिँदा एकजनाको मृत्यु। माटोको डिस्कुली पुरिएर सिन्धुलीमा एकजनाको ज्यान गयो। मेलम्ची खानेपानी आयोजना बन्द गर्न स्थानीयको चेतावनी। आज फेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो सुन बरामद। उपकुलपति नियुक्तिको दरखास्त आह्वान रद्द। र विपिन जोशी सम्पर्कविहीन भएको 3 महिना पुरा। हेटौडामा बुवाद्वारा 4 वर्षीय छोरीमाथि निर्मम यातना, हात गाला टोक्नेदेखि लिएर आँखामा खुर्सानीको धुलो हाल्ने गरेको खुलासा। जापानमा भूकम्प गएको 5 दिनपछि 9 दशक पार गरेकी वृद्धाको सकुशल उद्धार। अब समाचार विस्तारमा। समाचार सुरु गर्नुभन्दा पहिले तपाईँ हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हाम्रा यस प्रस्तुतिहरू तपाईँलाई कस्तो लागेको छ कृपया कमेन्ट बक्समा लेख्न पनि नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। सत्तारूढ चार दलले राष्ट्रिय सभा निर्वाचनको सिट बाँडफाँड टुङ्गो लगाएको छ। आज बिहान बसेको चार दलले बैठकको निर्णय अनुसार सिट बाँडफाँड टुङ्गो लगाएको हो। सहमति अनुसार काङ्ग्रेसले 10 सिट पाउनेछ। त्यस्तै माओवादी केन्द्रले 6 सिट पाउनेछ। एकीकृत समाजवादीले 2 सिट पाउने सहमति भएको छ भने जसपालाई 1 सिट छुट्याएको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। गठबन्धनका अन्य 3 दललाई भने भाग लगाइएको छैन। सत्ता गठबन्धनमा जनमत, नागरिक उन्मुक्ति पार्टी र जनमोर्चा पनि रहेका छन्। उनीहरूले एक एक सिट दावी गरेका छन्। यसैबीच राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउन नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि बोलाएको छ। बैठक दिउँसो 1 बजेका लागि बोलाइएको र पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। हिजो बस्ने तय भएको बैठक सत्ता गठबन्धनको बैठकका कारण स्थगित गरिएको थियो। बैठकमा राष्ट्रिय सभाको निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार छनौटमा विषयमा छलफल हुने मुख्य सचिव पौडेलले बताएका छन्। काङ्ग्रेसको शेखर कोइराला समूहले 4 सिट आफ्नो पक्षमा पाउनुपर्ने दावी गर्दै आएको छ। माओवादी केन्द्रले पनि राष्ट्रिय सभा सदस्य उम्मेद्वार छनौटका लागि पदाधिकारी बैठक बोलाएको छ। गठबन्धन दलहरूको बैठक सकिए लगत्तै प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्ने केन्द्रीय कार्यालयका प्रमुख सचिव श्रीराम ढकालले जानकारी दिएका छन्। त्यस्तै सत्ता गठबन्धनमा राष्ट्रिय सभा सदस्यको 19 सिटमा भागबण्डा टुङ्गिएपछि चार दलका नेताहरू उम्मेद्वारको टुङ्गो लगाउन छुट्टा छुट्टै आन्तरिक छलफलमा जुटेका छन्। सर्लाहीको बरहथवामा प्रहरीको गोली लागेर मृत्यु भएका जयशङ्कर शाहका परिवार र आफन्त बजार र यातायात बन्द गराएका छन्। मृतक शाहका आफन्त र स्थानीय सडकमा टायर बालेर बजार र यातायात बन्द गराएका हुन्। उनीहरू बिहानैदेखि प्रहरी प्रशासन र सरकार विरुद्ध नाराबाजी गरिरहेका छन्। प्राथमिक स्वास्थ्य केन्द्रको स्तर उन्नति गर्ने नगर्ने विषयमा विवाद चर्केपछि 5 दलले आह्वान गरेको आन्दोलन उग्र बनेपछि प्रहरीले गोली चलाएको थियो। गोली लागेर सर्लाही होटलका सञ्चालक शाहको मृत्यु भएको थियो। मृतक शाहको शव अझै घटनास्थलमै रहेको छ। पीडित परिवारले शाहलाई शहीद घोषणा, गोली लगाउने र मेयरलाई कारवाही गर्नुपर्ने, प्राथमिक स्वास्थ्य केन्द्रलाई 50 बेडमा स्तर उन्नति गर्नुपर्ने सहितका 8 बुँदे माग राखिरहेका छन्। शनिबार साँझ इलाका प्रहरी कार्यालय बरहथवामा मृतक परिवारलाई बोलाएर प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमालले सहमतिको प्रयास गरेका थिए। तर मागहरू सम्बोधन नगरेसम्म सहमति नगर्ने अडान पीडित परिवारले राखेपछि सहमति हुन सकेको थिएन। मृतकका भान्जा विवेक शाहले केही माग तत्कालै पूरा गर्न नसक्ने प्रमुख जिल्ला अधिकारी धमालले बताएपछि सहमति नभएको बताएका छन्। गृह मन्त्रालयले घटनाको छानबिन गर्न सहसचिव थानेश्वर गौतम संयोजकत्वमा 3 सदस्यीय समिति गठन र मृतक परिवारलाई 10 लाख क्षतिपूर्ति दिने निर्णय समेत गरेको छ। तर पीडित परिवारले राखेको 8 बुँदे माग पूरा हुनुपर्ने अडान राखिएको छ। प्रहरीको गोलीले शाहको मृत्यु भएपछि अवस्था अनियन्त्रित हुन नदिन शनिबार बिहान 8 बजेसम्म प्रशासनले कर्फ्यू लगाएको थियो। शनिबार बिहानदेखि आज बिहान 8 बजेसम्मका लागि जारी गरेको निषेधाज्ञा पनि सकेपछि पीडित परिवार आन्दोलित बनेका छन्। त्यस्तै गोली चलाएको आरोप लागेका प्रहरी जिल्लामा तानिएका छन्। इलाका प्रहरी कार्यालय ब्रथवामा कार्यरत प्रहरी वरिष्ठ हवलदार सानेलाल यादव जिल्ला प्रहरी कार्यालय सर्लाहीमा तानिएका हुन्। आन्दोलनकारीले उसैले गोली चलाएको आरोप लगाएपछि उनलाई जिल्ला तानिएर घटनाको छानबिन गरिरहेको सर्लाहीका प्रहरी प्रमुख प्रवीण धितालले जानकारी दिएका छन्। सर्लाहीको ब्रहथवा नगरपालिका क्षेत्रमा फेरि कर्फ्यूको आदेश जारी गरिएको छ। सर्लाहीका प्रमुख जिल्लाधिकारी कोमल प्रसाद धमालले आज दिउँसो 12:45 बजेदेखि भोलि बिहान 8 बजेसम्मका निम्ति कर्फ्यू आदेश जारी गरेको जानकारी दिएका छन्। सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच राष्ट्रपतिले मनोनित गर्ने राष्ट्रिय सभा सदस्यबारे पनि सहमति जुटेको छ। राष्ट्रपतिबाट मनोनित एक सहित राष्ट्रिय सभा 20 सदस्यको पदावधि फागुन 20 मा सकिँदैछ। 19 सिटका लागि 23 पुसमा उम्मेदवारी दर्ता र 11 माघमा निर्वाचन मिति तोकिएको छ। राष्ट्रिय सभाको सिट बाँडफाँडका लागि सत्तारूढ दलहरूको बैठक निरन्तर बस्दै आएको छ। आइतबार बिहान बसेको बैठकमा एकीकृत समाजवादीले पाउने सिटबारे सहमति जुट्न बाँकी रहेको छ। काङ्ग्रेसले 10, माओवादीले 6, एकीकृत समाजवादीले 2 र जनता समाजवादीले 1 सिट लिने प्रस्ताव गरेको छ। स्रोतका अनुसार राष्ट्रपतिले मनोनित गर्ने सदस्यबारे पनि सहमति जुटेको छ। यो सिटमा राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेललाई मनोनित गर्ने सहमति भएको छ। नेकपा मसालका महासचिव मोहन विक्रम सिंहकी पत्नी पौडेल प्रतिनिधि सभा निर्वाचनमा प्युठानबाट नेकपा एमालेका उम्मेद्वार सूर्य थापासँग पराजित भएकी थिइन्। चिसोले गर्दा जाजरकोटमा एक भूकम्प पीडितको मृत्यु भएको छ। भूकम्पले घर भत्किएपछि तिरपालमा बस्दै आएका भेरी नगरपालिका 1 राउतगाउँ निवासी 58 वर्षीय कर्णबहादुर विश्वकर्माको चिसोकै कारण मृत्यु भएको हो। उनलाई उपचारका लागि जिल्ला अस्पताल लगिएको थियो। त्यहाँ उपचार नभएपछि उनलाई प्रदेश अस्पताल सुर्खेत रेफर गरिएको थियो। तर सुर्खेत पुर्याउँदा उनको उपचार सम्भव भएको थिएन। शनिबार बिहान उनको ज्यान गएको हो। भूकम्पपछि तिरपालमुनि चिसोका कारण जाजरकोटमा 31 र रुकुम पश्चिममा 5 गरी 36 जनाको मृत्यु भइसकेको छ। हिउँदको कठाङ्ग्रिदो चिसोमा तिरपालमुनि रात कटाउन बाध्य भूकम्प पीडितको ज्यान जाने क्रम रोकिएको छैन। झापाको बिर्तामोड 2 स्थित चारपाने चोकमा शनिबार साँझ भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। शनिबार साँझ 6 बजे इलामबाट पिकनिक गएर फर्कँदै गरेको धरान विराटनगर चल्ने नागरिक यातायातको प्र 01002 ख 0149 नम्बरको बससँग मे 5 प 7248 नम्बरको मोटरसाइकल जुधेको थियो। पश्चिमतर्फ जाँदै गरेको सो बसलाई 3 जना सवार मोटरसाइकलले ओभरटेक गर्न खोज्दा बसको अगाडि भागमा ठोकिएको थियो। दुर्घटनामा परी कन्काई नगरपालिका 8 का 44 वर्षीय तोयानाथ उप्रेतीको मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका उप्रेतीलाई उपचारका लागि बिर्ता सिटी अस्पताल लगिएको थियो। उनलाई चिकित्सकले मृत घोषणा गरेका थिए। त्यस्तै बुटोल खैरेनी सडक खण्डको ड्राइभर शर्मा खसेर देवदहका 22 वर्षीय युवकको ज्यान गएको छ। आज बिहान देवदहको घोडाहा जङ्गल क्षेत्रमा सडक डाइभर्सनमा भएको स्कुटर दुर्घटनामा परी देवदहको बनकित्तामा बस्ने युवक निराजन श्रीसको मृत्यु भएको देवदह प्रहरी चौकीका इन्चार्ज डाक्टर प्रसाद चौधरीले जानकारी दिएका छन्। बिहान 7:30 बजेको समयमा लो 67 प 7004 नम्बरको स्कुटरमा देवदहबाट बुटोल जाने क्रममा भुलही जङ्गल क्षेत्रको सडकमा बनाएको डाइभर्सनमा झुकिएर स्कुटर सिधै जाँदा खाल्डोमा खसेर युवकको ज्यान गएको प्रहरीले जनाएको छ। गुल्मीको भार्से स्थायी घर भएका उनी देवदहमा बसेर बुटोलको बिटिआईमा अध्ययन गरिरहेका थिए। त्यस्तै सिन्धुलीमा माटोको डिस्कोले पुरिएर एकजनाको मृत्यु भएको छ। फेकल गाउँपालिका 5 का 74 वर्षीय मानबहादुर बुढाथोकीको शनिबार साँझ मृत्यु भएको हो। घर नजिकै बारीको काँडा खन्ने क्रममा माटोको डिस्कोले पुरिएर बुढाथोकीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ। लागु औषध गाँजा मिसाई केक तयार गरी अनलाइन मार्फत कारोबार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 29 घट्टे कुलो बस्ने 26 वर्षीय बिसन मानन्दर रहेका छन्। विशेष सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका उनको साथबाट प्रहरीले गाँजाको धुलो 121, तयारी अवस्थामा रहेको केकको झोल 178 ग्राम, गाँजा 3 केजी लगायतका सामानहरू बरामद गरेको छ। उनले आफ्नै घरमा विगत एक वर्षदेखि गाँजा मिसावट गरिएका केकका विभिन्न परिकार बनाएर अनलाइन डेलिभरी गर्दै आएको प्रहरीले जनाएको छ।
मेलम्ची खानेपानी आयोजना प्रभावितले विभिन्न माग राख्दै आन्दोलनको घोषणा गरेका छन्। यसअघि गठन भएका विभिन्न सङ्घर्ष समितिको खानेपानी आयोजना र बाढीबाट प्रत्यक्ष प्रभावित बनेकाहरूलाई लाभ हुने कुनै पनि माग सम्बोधन गराउन नसकेको भन्दै पासाङ लामाको नेतृत्वमा नयाँ सङ्घर्ष समितिको निर्माण गरी विभिन्न माग सहित आन्दोलनका कार्यक्रमहरू घोषणा गरिएका छन्। सङ्घर्ष समितिले पुस 25 गतेबाट मुहान स्थलमा धरना सहित आयोजनाको काम बन्द गर्दै चेतावनी समेत दिएको छ। मेलम्ची आयोजना तथा मेलम्ची बाढीबाट प्रत्यक्ष प्रभावितहरू आफ्नो मागका विषयमा आयोजना सम्बन्ध निकाय, स्थानीय सरकार र सङ्घीय सरकारलाई पटक पटक आग्रह गर्दा पनि माग सम्बोधन नभएकाले आन्दोलनमा उत्रिनु परेको सङ्घर्ष समितिका सचिव छिरिङले जानकारी दिएका छन्। सङ्घर्ष समितिले मेलम्ची आयोजना प्रभावित र बाढी पीडितहरूले नदी नियन्त्रणका लागि तटबन्ध निर्माण, जोखिममा रहेका बस्तीहरूको संरक्षण गर्नुपर्ने, बाढीबाट मृत्यु भएका परिवारलाई प्रति व्यक्ति 10 लाख क्षतिपूर्ति दिनुपर्ने, मेलम्ची बाढी अघि बैङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिई मेलम्ची करिडोर बनाइएको घर व्यवसायको ऋण मिनाहा गर्नुपर्ने, स्थानीय सरकार मार्फत खानेपानीको लेभी उपलब्ध गराउनु पर्ने, नयाँ घर निर्माणका लागि 20 लाख अनुदान दिनुपर्ने लगायतका मागहरू राखेका छन्। स्थानीयको माग पुरा नगरी मेलम्चीको पानी काठमाडौँ लिन नपाइने उनीहरूको भनाइरहेको छ। उनीहरूले बाढी पीडितहरूलाई आय आर्जनका कार्यक्रमहरू लागू गर्न समेत माग गरेका छन्। माग पुरा नभएसम्म आयोजनाको सबै काम ठप्प गर्ने चेतावनी दिँदै आन्दोलन जारी राख्ने मेलम्ची खानेपानी बाढी पीडित सङ्घर्ष समितिले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो 300 ग्राम सुन बरामद भएको छ। विमानस्थल सुरक्षा कार्यालयका प्रमुख डीआईजी अर्जुन चन्द ठकुरीका अनुसार आज गैराती 12:05 जाँदा फ्लाइ दुबईबाट आएका एकजना यात्रुको साथमा सुन बरामद भएको हो। दुबईबाट आएकी श्रीलङ्कन नागरिक कान्था मात्रे काबास्करले सुन लुकाएर ल्याएको बताइएको छ। यसबारे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले थप अनुसन्धान गरिरहेको छ। सरकारले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको दरखास्त आह्वान रद्द गरेको छ। दरखास्तको चौतर्फी आलोचना भएपछि सरकारले दरखास्तका लागि खुलाएको विज्ञापन रद्द गराएको हो। आज गोरखापत्रमा सूचना जारी गर्दै गत 20 गते सिफारिस समितिले माग गरेको दरखास्त रद्द गरिएको हो। गत शुक्रबार प्रधानमन्त्री एवं त्रिभुवन विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयले उपकुलपतिको नियुक्ति प्रक्रियाका लागि आह्वान गरेको विज्ञापनमा प्रावधान सच्याउन निर्देशन दिएका थिए। प्रधानमन्त्रीले आफूले विश्वविद्यालयको सुधारका निम्ति संसारभरि रहेका नेपालीहरूमध्येबाट योग्य मान्छे आओस् भनेर खुला प्रतिस्पर्धा गराउन खोजेकोमा शुक्रबार प्रकाशित गरिएको सूचनाले योग्य मान्छेहरू छनौटमा ढोका बन्द हुन सक्ने भन्दै त्यस्तो त्रुटिपूर्ण प्रावधान सच्याएर अर्को सूचना निकाल्न निर्देशन दिएका थिए। शुक्रबार छनौट तथा सिफारिस समितिको तर्फबाट प्रकाशित सूचनामा विश्वविद्यालयको पदाधिकारीहरूमध्ये कुनै एक पदमा कम्तीमा 3 वर्ष काम गरेको वर्ष, महिना र दिन समेत बेहोरा खुलेको विवरण प्रमाणित प्रतिलिपि पेश गर्नु भनेको सूचनाप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएका थिए। त्यस्तो प्रावधानले पूर्व पदाधिकारीहरू मात्रै प्रतिस्पर्धाका निम्ति योग्य हुने र त्यसले मेरिटोक्रेटिसमा सिन्डिकेट हुने थियो। कञ्चनपुरका विपिन जोशी सम्पर्क विहीन बनेको 3 महिना पुरा भएको छ। आजभन्दा 3 महिना अगाडि अर्न एन्ड लर्न कार्यक्रमका इजरायल पुगेका जोशी सम्पर्कविहीन बनेका थिए। 7 अक्टोबर 2023मा इजरायल गाजा सीमा क्षेत्रमा हमास समूहले आक्रमण गर्दा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। उक्त आक्रमणमा परी 4 जना घाइते भएका थिए भने जोशीलाई हमास समूहले नियन्त्रणमा लिएर गाजातर्फ लगेको थियो। उनको अवस्था अझै अज्ञात रहेको छ। उनको रिहाईका लागि नेपाल सरकारले इजरायलसँगै कतार र इजिप्टसँग समेत कूटनीतिक पहल गर्दै आएको छ, तर उनको रिहाई हुन सकेको छैन। परराष्ट्र मन्त्री एनपी साउद आफै उनको रिहाईका लागि पहल गर्न कतार पुगेका थिए। कतार पुगेका त्यहाँका राजा र प्रधानमन्त्रीसँग जोशीको रिहाईका लागि पहल गरिदिन अनुरोध गरेका थिए, तर सरकारले गरेको पहलले सतर्कता अपनाउन सकेको थिएन। नेपालले उनको रिहाईका लागि अन्तर्राष्ट्रिय समुदायसँग पनि गुहार माग्दै आएको छ। नेपालबाट भारतीय भूमि हुँदै बङ्गलादेशमा विद्युत निर्यात गर्न त्रिपक्षीय सम्झौताको तयारी भएको छ। नेपाल भारत ऊर्जा सचिवालय स्तरीय समिति जेएससीको 11औं बैठकले भारतको प्रसारण लाइन प्रणाली प्रयोग गर्दै नेपालबाट 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात गर्न भारतको आयात निर्यात निर्देशिका बमोजिम नेपाल विद्युत प्राधिकरण, भारतको एनटीपीसी विद्युत व्यापार निगम र बङ्गलादेशको पावर डेभलपमेन्ट बोर्डबीच छुट्टै त्रिपक्षीय सम्झौता गर्न आवश्यक सैद्धान्तिक पक्षमा छलफल भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव नवीन राज सिंहले जानकारी दिएका छन्। उनका अनुसार निर्देशक समितिको बैठकले 18 पुसमा सम्पन्न सहसचिव स्तरीय संयुक्त कार्यदलको बैठकले गरेको सिफारिसमा छलफल गरेको थियो। बैठकमा नेपाल भारतबीचको मस्जुदा विवरण, विद्युत प्रसारण लाइन निर्माणाधीन तथा प्रस्तावित अन्तर प्रदेशीय प्रसारण लाइन, भारतीय लगानीका विभिन्न जलविद्युतयुक्त योजना र सम्बन्ध प्रसारण लाइन आयोजना, अन्तर प्रदेशीय विद्युत आयात निर्यात लगायतका विषयमा छलफल भएको थियो। मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 सिँचाइ टोल डेरा गरेर बस्ने एकजनाले आफ्नो 4.5 वर्षकी छोरीलाई निर्मम यातना दिएको पाइएको छ। महोत्तरी 1 डाँडा 3 का रामजी मण्डलले आफ्नो 4.5 वर्षकी नाबालिग छोरीमाथि निर्मम यातना दिएको खुलिएको छ। छोरीमाथि निर्मम यातना दिने 27 वर्षीय मण्डललाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले पक्राउ गरेको छ। 4.5 वर्षकी छोरीको हात गालामा टोकेर गहिरो घाउ बनाउने, कान टोक्ने, आँखामा खुर्सानीको धुलो हाल्ने गरेको स्थानीय छिमेकीले देखेपछि बाल हेल्प लाइनको सहयोगमा मण्डपलाई पक्राउ गरिएर जिल्ला प्रहरी कार्यालय मकवानपुरमा का डिएसपी लक्ष्मी भण्डारीले जानकारी दिएका छन्। मण्डपको विषयमा थप अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। मण्डपले नाबालिग सहित श्रीमतीलाई पनि नियमित यातना दिने गरेको थाहा पाएपछि आफूहरूले उनको डेरामा अनुगमन गर्दा बाबुको यातनाबाट गम्भीर अवस्थामा रहेको नाबालिगलाई उद्धार गरेको सियोन बाल हेल्पलाइन मकवानपुरका प्रबन्धक झविन्द्र गेवालीले बताएका छन्। आफ्नै बाबुद्वारा नाबालिगमाथि अत्यन्तै क्रूर यातना भएको पाएपछि प्रहरीको सहयोगमा मण्डपलाई पक्राउ गरिएको उनको भनाइरहेको छ। आफूलाई सब ओभरसियर बताउने मण्डलले अबोध बालिकामाथि किन यातना दिए भन्ने विषय अझै नखुलेको बताउँदै उनले प्रहरीले सो बारेमा अनुसन्धान गरिरहेको र सत्य तथ्य आउनेहरूमा आफूहरू विश्वस्त रहेको प्रहरीले जनाएको छ। बालुवाभित्र राखेर तस्कर गर्न लागेको ठूलो परिमाणको गाँजा सप्तरी प्रहरीले बरामद गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको खडक नगरपालिका 7 कल्याणपुर चोकबाट उक्त गाँजा बरामद गरिएको हो। जिल्ला प्रहरी कार्यालय राजविराजमा आज आयोजित पत्रकार सम्मेलनमा विशेष सुराकीका आधारमा खटिएको प्रहरी टोलीले 1006 किलो गाँजा बरामद गरेको प्रहरी उपरीक्षक गद्दु सिद्धि बज्राचार्यले जानकारी दिएका छन्। उनका अनुसार उक्त गाँजा अन्तर्राष्ट्रिय बजारमा 30 देखि 35 हजार प्रति किलोमा बिक्री हुने गरेको छ। गाँजासँगै सवारी धनी टिप्पर चालक धनकुटाको शहीद भूमि गाउँपालिका 4 का 32 वर्षीय सन्तोष राईलाई नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक बज्राचार्यले बताएका छन्। अलैँचीको भाउ बढेपछि इलामका किसान खुसी भएका छन्। कालो सुन भनेर चिनिने अलैँची 4 वर्ष यताकै उच्च मूल्यमा बिक्री हुन थालेको छ। गत वर्षभन्दा झन्डै 3 गुणा बढीले अलैँचीको भाउ बढेको व्यापारी तथा व्यवसायी जीवन पाण्डेले बताएका छन्। गत वर्ष यस याममा प्रतिमन रु 28,000 रहेको र हाल राम्रो अलैँचीको प्रतिमन रु 85,000सम्म बिक्री हुने गरेको उनले बताएका छन्। जिल्लामा यस वर्ष 1320.5 मेट्रिक टन अलैँची उत्पादन भएको थियो। यो अघिल्लो वर्षको तुलनामा 7.96% धेरै हो। 1753 हेक्टर जमिनमा सो बराबरको अलैँची उत्पादन भएको कृषि ज्ञान केन्द्र इलामले बताएको छ। देशभरको न्यूनतम तापक्रम घट्दै गएको छ। हिमाली तथा उच्च पहाडी भेगको न्यूनतम तापक्रम 0 डिग्री सेल्सियसभन्दा पनि तल माइनसमा झरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार जुम्लाको न्यूनतम तापक्रम आज -5.7 डिग्री, त्यसैगरी जिरीको -0.2 र जोमसोमको न्यूनतम तापक्रम -5.5 डिग्री सेल्सियसमा मापन गरिएको छ। हिमाली तथा उच्च पहाडी भेगमा हिमपात भएकाले ती ठाउँको तापक्रम अझै केही दिन शून्यभन्दा पनि तल रहन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका र अरू ठाउँमा पनि चिसो बढेको छ। आज काठमाडौँको न्यूनतम तापक्रम 4.5 डिग्री सेल्सियस मापन गरिएको थियो।
सुर्खेतको गुर्बाकोट नगरपालिका 2 स्थित चिसापानी कृषि तथा पशुपन्छी फारममा सिलिन्डरबाट ग्यास लिक भई गैराती आगलागी हुँदा 1500वटा ब्रोइलर कुखुरा, 25 बोरा कुखुराको दाना गरी करिब 15 लाख रुपैयाँ बराबरको धनमाल नष्ट भएको छ। यता बैतडीको शिलासैनी गाउँपालिका 6 थलाल गाउँ बस्ने पुष्कर थलालको घरमा करेन्ट सर्ट भई शनिबार साँझ आगलागी हुँदा नगद र जिन्सी सामान जलेर करिब 5 लाख रुपैयाँ बराबरको धनमाल नष्ट भएको छ। प्रहरीले स्थानीय बासिन्दाको सहयोगमा आग लागि नियन्त्रणमा लिनुको साथै यस सम्बन्धमा थप अनुसन्धान गरिरहेको जनाएको छ। भैरवामा नेपाल विद्युत प्राधिकरणले बिजुलीको लाइन काटिएका उद्योगहरूका प्रतिनिधि र त्यहाँ कार्यरत मजदुरीहरू प्रदर्शनमा उत्रिएका छन्। उनीहरू नेपाल विद्युत प्राधिकरणको कार्यालय अगाडि जम्मा भएर धरना दिएका हुन्। उनीहरूले ट्रङ्क लाइनको न्युमा उद्योग मास्न पाइँदैन, नियमन आयोगको नियम लागू गर लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। सिद्धार्थ उद्योग वाणिज्य तथा भैरवा अध्यक्ष ठाकुर कुमार श्रेष्ठले आज विद्युत प्राधिकरणको कार्यालय अगाडि 2 घण्टा धरना दिएको बताएका छन्। श्री श्रेष्ठले करिब 40वटा उद्योगका प्रतिनिधि धरनामा सहभागी भएको बताएका छन्। बिलिङ गरेका 23वटा उद्योगहरू बन्द भएका छन्। थप 17वटा आज स्वस्फूर्त बन्द हुने क्रममा रहेका छन्। उनका अनुसार पञ्चकन्या, समृद्धि स्टिल, श्री स्टिल लगायतका उद्योगहरू बन्द गरिएको छ। धरनामा नेपाल उद्योग वाणिज्य सङ्घको उद्योग समितिमा सभापति राजेश अग्रवाल, नेपाल उद्योग वाणिज्य महासङ्घका लुम्बिनी प्रदेश अध्यक्ष कृष्णप्रसाद शर्मा, रूपन्देही उद्योग सङ्घका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। कोशी प्रदेशको मुख्य न्यायाधिवक्तामा अधिवक्ता रूपेश कोइराला आइतबार आज नियुक्त भएका छन्। मुख्यमन्त्री केदार कार्कीको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले कोइरालालाई मुख्य न्यायाधिवक्ता नियुक्त गरेका हुन्। उनलाई आइतबार दिउँसो 1:45 उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश रमेश प्रसाद भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुससहित पक्राउ परेकी असिस्टेन्ट सब इन्जिनियर विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। अख्तियारले चन्द्रगिरी नगरपालिका वडा नम्बर 14 वडा कार्यालयमा कार्यरत विजया लक्ष्मी पन्त विरुद्ध आरोपपत्र दायर गरेको हो। उनी 25,000 घुससहित पक्राउ परेकोमा सजाय र जरिमानाको भागदार लिई आज विशेष अदालत काठमाडौँ आरोपपत्र दायर गरिएको सहायक प्रवक्ता देवीप्रसाद थपलियाले जानकारी दिएका छन्। बैतडीको सुर्नया गाउँपालिका 3 बिजुलीकी 57 वर्षीय हरिना विष्टको हत्या आरोपमा पक्राउ परेका तेजबहादुर चन्दलाई कारागार चलान गरिएको छ। गत मङ्सिर 26 गते सुर्नया गाउँपालिका 3कै चन्दले घरमा पसेर हँसिया लगायतका धारिलो हतियारको प्रयोग गरी विष्टको हत्या गरेका थिए। चन्दलाई सोही दिन प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको थियो। कर्तव्य ज्यान मुद्दामा चन्दमाथि अनुसन्धान गरेर उनलाई अदालत पेश गरिएको र अदालतले पूर्वपक्षका लागि कारागार चलान गरेको जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी निरीक्षक खेम विक्रम केसीले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यही पुस 27 गते 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा भृकुटी मण्डपमा शुभकामना आदान प्रदान तथा चियापान समारोहको आयोजना गरेको छ। उक्त कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री र विभिन्न राजनीतिक दलका नेता, कूटनीतिक तथा संवैधानिक निकायका प्रतिनिधि, धार्मिक सङ्घ सङ्गठन, उद्योग व्यवसाय, विभिन्न पेसाकर्मी, बुद्धिजीवी लगायतलाई निमन्त्रणा गरिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। उक्त कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका नेता, कूटनीतिक तथा संवैधानिक निकायका प्रतिनिधि, धार्मिक सङ्घ सङ्गठन, उद्योग व्यवसाय, विभिन्न पेसाकर्मी, बुद्धिजीवी लगायतलाई निमन्त्रणा दिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। अन्त्यमा एउटा विदेशको खबर। मध्य जापानमा गएको विनाशकारी भूकम्पका कारण 5 दिनदेखि भग्नावशेषमा फँसेकी 90 वर्षीयभन्दा बढी उमेरकी महिलालाई शनिबार उद्धार गरेको छ। सरकारले उद्धार प्रयास जारी राखिएको जनाएको छ, तर वर्षा र आँधी बेरीका कारण आइतबार राहत वितरण तथा उद्धार कार्य जटिल हुन सक्ने बताइएको छ। जापानमा जनवरी 1मा गएको 7.5 म्याग्निच्युडको भूकम्प र त्यसपछिका फरक फरक पराकम्पनमा 126 जनाको मृत्यु भएको र 222 जना हराइरहेको स्थानीय अधिकारीले जानकारी दिएका छन्। भूकम्पको झड्का र त्यसपछि पराकम्पले भवनहरू भत्किएका थिए। ठूला आगजनी भएको थियो र 1 मिटरभन्दा अग्ला सुनामी छालहरू पनि उत्पन्न भएका थिए। विनाशकारी भूकम्प गएको 3 दिनपछि जीवित व्यक्तिहरू भेटाउने आश प्राय धुमिल हुन गएको छ। तर सुजु सहरमा भत्किएको घरको भग्नावशेष मुनि 5 दिन बिताएकी ती वृद्धलाई शनिबार उद्धार गरिएको हो। उनलाई उपचारका निम्ति अस्पताल लगिएको छ। अस्पतालमा लैजानु अघि उनले प्रश्नको स्पष्ट जवाब दिएको सरकारी प्रसारक एनएचकेले जनाएको छ। हवस् त, आजलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचार यति नै। हामी नियमित रूपमा समाचारहरू तपाईँहरूको लागि प्रस्तुत गरिरहनेछौँ। त्यसका लागि हालखबर मिडिया नेटवर्कको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अहिलेलाई म अनुज पछाइलाई बिदा दिनुहोस्। नमस्कार।